यहाँहरूको कार्यकाल सकिएर माघको फेरि अन्तिमसम्म म्याद केन्द्रीय समितिले थपेको छ। यो 4 वर्ष पक्कै पनि यहाँलाई निकै त्यो फलाम कुटे जस्तै धेरै गाह्रो पनि भयो होला, कतिपय फेरि कतिपय सुखका अनुभूति पनि भयो होला। घर जाँदाखेरि सुखका अनुभूति, दुःखका अनुभूति अथवा फलाम कुटे जस्तो एकदम चाहिने कहिले कहिले चिन्ताका महसुसहरू पनि भयो होला। यहाँको यो 4 वर्ष कार्यकाल चाहिँ साँच्चीकै तिता मिठाको अनुभवहरू चाहिँ यहाँले भन्नु पर्यो भने यहाँले कस्तो कुराहरू राख्न चाहनुहुन्छ?
नै वास्तवमा यो नेपाली काङ्ग्रेस बाँकेको नेतृत्व सम्हालेपछि मलाई लाग्छ एकदमै मलाई त सुनौलो अवसर प्रदान भएको मलाई अनुभूति भएको छ। र विगतका समयमा हेर्दाखेरि र यो अहिलेको नेतृत्व मैले सम्हाल्दै गर्दाखेरि एकदमै बाँके जिल्लामा सौहार्द वातावरणपूर्वक र एकदम राम्रोसँग हामीले यो 4 वर्ष बितायौँ जस्तो मलाई लाग्छ। वास्तवमा अहिले जे जति हामीले काम गरेका छौँ, जे जति हामीले गर्न सक्यौँ सकेनौँ, त्यो आम कार्यकर्ता माझ म छोड्न चाहन्छु। वास्तवमा हामीले यो 4 वर्षसम्म जे जति हामीले पार्टीलाई अगाडि बढाउनको लागि र पार्टी सङ्गठन मजबुत गराउनको लागि जुन किसिमका कामहरू गरेका छौँ त्यो मैले सब कार्यकर्ताको माझ राखेकै छु र सबले बुझ्नु भएकै छ। र यस्तो छ कि यो 4 वर्ष हाम्रो एकदम स्वर्णिम रह्यो।
यहाँले यो 4 वर्षमा आफूलाई पनि गर्व लाग्ने र पार्टीलाई पनि गर्व लाग्ने त्यस्तो के काम गर्नुभयो?
हामीले यो 4 वर्षमा आफूले पनि गर्व गरेर पार्टीलाई पनि गर्व लाग्ने काम त हामीले थुप्रै गरेका छौँ। स्थानीय सरकारहरू हामीले पूर्ण रूपमा जाने सफल बनाएका छौँ र सुशील कोइराला स्मृति भवन हामीले अहिले अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिलाई पनि मध्यनजर गरेर हामीले लिफ्ट सिस्टमको हामीले 4 तला 3 तला बिल्डिङ हामीले निर्माण सम्पन्न गरिसकेका छौँ र यही पुस 8 गते हामीले उद्घाटन गर्न लागिरहेका छौँ। र हामीले पालिकासम्म हामीले वार्ड पालिकासम्म हामीले सम्पूर्ण साथीहरूलाई प्रशिक्षणको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ र समयमा हामीले केन्द्रले दिएको परिपत्र अनुसार सबै कामहरू हामीले सबै कार्यहरू हामीले नीतिगत रूपमा हामीले सम्पन्न गरेका छौँ र नेपाली काङ्ग्रेस अनुशासित मर्यादित विधि र विधानमा चल्ने बनाएका छौँ। र नेपाली काङ्ग्रेसमा एउटा अनुशासनको एउटा ठुलो खडेरी थियो, त्यसलाई पनि हामीले मापन गरेका छौँ र हामीले सम्झना लायक काम थुप्रै गरेका छौँ र आम कार्यकर्ताले पनि त्यसको मूल्याङ्कन गर्नुभएको छ।
कतिपय बेला त नेपाली काङ्ग्रेसका सभापति हुँदै गर्दाखेरि तितो अनुभवको रूपमा कतिपय कार्यकर्तालाई कारवाही गर्नु पर्यो होला, त्यो कारवाही फिर्ता पनि लिनुपर्ने अवस्था आयो होला। कतिपय बेलामा केन्द्रीय नेतृत्वबाट यहाँलाई अलिकति फरक ढङ्गले पनि हेरियो होला, तलका कार्यकर्ताले पनि फरक ढङ्गले हेऱ्यो होलान्, घमण्ड बढ्यो भने होलान् अथवा बढी बोल्छ भने होलान्, केही त तिता मिठा भयो होला नि।
त्यो त अब यो आगो पनि अगुल्टो पनि नठोसिकन आगो बल्दैन। एउटा घरमा पनि सामान्य घर परिवार पनि कहिले कहिले तितामिता मसिना कुरा हुन्छन्। यो आम विचारको एउटा विचारले बाँधेर हामी विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति सबै पक्ष, सबै जात जातिको सबै तहको साथीहरूको एउटा विचारको समूह हो पार्टी भनेको। त्यसमा कहिले कहिले आफ्नाहरू विचारहरू अभिव्यक्ति गर्दा कहीँ कतै तलमाथि हुनसक्छ, अन्यथा त्यो ठुलो कुरो त्यसलाई मैले मान्दिनँ। कतिपय कसैले केही भन्यो होला, कसैले केही गर्यो होला र मबाट नि केही कमी कमजोरी भएका होला, तर त्यसलाई हामीले पार्टीको सङ्गठन गर्ने र पार्टीको नेतृत्व समाजको जाने विकास गर्ने, समाजमा एउटा नेतृत्व लिने र समाजमा सामाजिक दायित्व वहन गर्ने व्यक्तिले त्यसलाई ठुलो कुरो लिन हुन्न। मलाई लाग्छ हामीले अनुशासनको कुरा गर्नुभयो, कारवाहीको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसका आधिकारिक उम्मेदवारलाई कोही पनि हराउन थाल्छ भने फेरि पनि हामी हाम्रो नेतृत्व छन्सम्म हामी कारवाही गर्छौँ। र फुक्का गर्ने कुरो के हो भन्दाखेरि हामीले आफ्नो उहाँहरूले आफ्नो गल्तीलाई रियलाइज गरेर म अब यस्तो गर्दिनँ, पार्टीको विपरीत जान्न र त्यो गल्ती भएको र अब एकचोटिलाई फेरि अन्तिम मौका दिनुहोस् भनेपछि त्यो पार्टीको कार्यकर्ता, अहिले अन्य पार्टीको कार्यकर्ता पनि हामीले ल्याएर पार्टीमा प्रवेश गराउँछ भने पार्टीकै साथीलाई पार्टीमा भित्र हुँदा त्यस्तो कुनै ठुलो कुरा होइन र त्यो सहज रूपमा लिनुपर्छ।
कतिपय बेला यहाँले गरेका पार्टीको हितको लागि गरेका कामहरूको सन्दर्भमा लिएर कतिपय कार्यकर्ताले तुस पनि राखेका होला, त्यो तुस राख्दै गर्दा भोलिका दिनमा यहाँको सङ्घर्ष र भोलिका दिनमा हुने विभिन्न निर्वाचन, जस्तो अब यहाँ अब अहिले पत्र पत्रिका मिडियामा आए अनुसार यहाँ चाहिँ नि मान्य क्षेत्र नम्बर 1 बाट मान्यको क्यान्डिडेटको रूपमा पनि यहाँको नाम प्रस्ताव भएको छ। यस्तो अवस्थामा त्यस्ता तुस राखेका कार्यकर्ताहरूसँग यहाँको समन्वय, समझदारी र सहकार्यलाई कसरी अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन, कोही पनि साथीले तुस राख्नु भएको छ भन्ने कुरा मलाई लाग्दैन। किन भन्दाखेरि हामीले गलत मनसायबाट कसैलाई पनि केही गरेका छैनौँ र सही डिसिजन गर्दाखेरि पार्टीको नेतृत्व लिनको लागि हामीले गलत गर्ने साथीहरूलाई यो गलत बाटो नरोस् भन्न कुरा राख्दा तुस लिने कुरा आउँदैन। आज कुनै पनि साथीले नेपाली काङ्ग्रेसबाट टिकट लिएर जुनसुकै ठाउँमा पनि चुनावमा सङ्घर्ष गर्दै उत्रिँदै गर्दा उहाँ काङ्ग्रेसकै साथीलाई हराउन थाल्नु भने त्यो त राम्रो कुरा भएन। र त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई अनुशासनमा राख्नको लागि म सभापति भएर मात्र होइन, अब आउने जो कोही साथीहरूले तलदेखि केन्द्रसम्म त्यसलाई अनुशासनमा राख्नुपर्छ। र तुस भन्ने कुरा के हो भने राजनीतिमा जो मान्छेले ईर्ष्या राख्छ, डाहा गर्छ र जुन मान्छेले इगो लिएर धेरै हिँड्छ त्यो मान्छे सफल हुन सक्दैन।
साहुज्यू, यहाँ त धेरै सङ्घर्ष गरेर आउनुभयो, कहीँ बस पनि चलाउनु भयो, कहीँ होटल के अरे अब सानो सानो काम पनि गर्नुभयो र हुँदै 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 चाहिँ नि अहिले सभापतिसम्म पुग्दै गर्दा भोलि अहिले आएर मान्यको टिकट सबै साथीहरूको सहमति सहकार्यबाट टिकट पाउने नाम प्रस्तावना हुनसम्म पुग्दाखेरिको यहाँले त्यो बिचको जुन यहाँको सङ्घर्ष त्यसलाई कसरी हेर्नु भएको छ?
मलाई लाग्छ जीवन नै सङ्घर्ष हो र मान्छे हामी भुइँ मान्छे हो। हामी मजदुरका कुरा जानेका छौँ, उद्योगीका कुरा जानेका छौँ, व्यापारीका कुरा जानेका छौँ, हामीले किसानका कुरा जानेका छौँ। सबै तह र तब्कामा हामीले काम गरिसकेको अनुभव लामो छ र विकास निर्माणदेखि लिएर सबै कुराहरू हामीले जानेका छौँ र बाँके जिल्लामा कहाँ के छ भन्ने कुरा हामीलाई अनुभव छ र त्यसका आधारमा हामी भोलि गएर पनि राम्रोसँग काम गर्न सक्छौँ भन्ने आत्मविश्वास छ। र मलाई लाग्छ यो सिफारिस त अब मेरो धेरै पटक भइसकेको हो र अहिले पनि सिफारिस भएको छ। म सबै साथीलाई धन्यवाद दिन चाहन्छु र नेपाली काङ्ग्रेस बाँके लगायत नेपाली काङ्ग्रेसका आम साथी लगायत आम बाँकेवासी जनता र विशेष गरी क्षेत्र नम्बर 1 का सम्पूर्ण अभिभावक युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा अहिलेको जुन मुद्दा छ, माग छ, भ्रष्टाचार मुक्त समाज बनाउने र सुशासनलाई एकदम कडाइका साथ लागू गर्ने, त्यसमा म प्रतिबद्ध छु र त्यो कुरालाई मैले फलो गर्छु। र मेरो जीवनमा अहिलेसम्म कहीँ पनि कतै पनि कसैले पनि एक कप चिया पनि खाएको अथवा कसैसित एक रुपियाँ लिएको अथवा कसैबाट कुनै काम गरे बापत त्यसलाई मजा के अरे के हो भन्छ त्यसलाई जाने कुनै पनि रुपियाँ लिएको कसैले भन्छ भने म त्यही दिन राजीनामा, म राजनीतिबाट सन्यास लिन तयार छु। त्यसकारण हामी एउटा निष्कलङ्कित रूपमा हामीले स्वच्छ रूपमा हामीले सामाजिक क्षेत्रमा काम गरेको र जनताको सेवा, यो पोलिटिक्स गर्ने भनेको पैसा कमाउनलाई, सात पुस्तालाई सम्पत्ति आर्जन गर्नलाई होइन। मलाई लाग्छ व्यापार गर्ने, उद्योग कल कारखाना खोल्ने, जागिर गर्ने, पैसा कमाउनको लागि आफूले व्यवसाय गर्नु पर्यो। तर राजनीति भनेको समाजसेवा हो। जनताको सुख दुःखमा म जान सक्छु, म काम गर्न सक्छु र जनताको दुःखमा केही मलमपट्टि गर्न सक्छु भनेर नि यो राजनीति गर्ने हो। मैले बुझेको त्यो हो। र म एउटा कुरो साधकी नेता स्वर्गीय सुशील कोइराला, पूर्व प्रधानमन्त्री, पूर्व यो देशका जानिसलाई पार्टी सभापति नेपाली काङ्ग्रेस, उहाँको म सिद्धान्त आदर्श, कृष्ण प्रसाद भट्टराई, गणेश मान्झी, यो हाम्रो यो एकदमै मूर्धन्य व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँको एउटा विचारलाई मैले आत्मसात गरेर म राजनीतिमा लागेको हो। वास्तवमा यहाँ धेरै कुरा आउँछन्, धेरै कुराहरू भन्छन्। अब पैसा नहुनेको राजनीति हुँदैन, पैसा नहुनेले चुनाव लड्न सक्दैन। मैले भन्छु पैसा नहुनेको राजनीति हुन्छ। म पैसा नभए म नेपाली काङ्ग्रेस बाँकेको सभापति भइसकेको छु। मलाई साथीहरूले विश्वास गर्नुभएको छ, जसले मलाई आफ्नो अमूल्य मत दिएर जिल्ला सभापति बनाउनु भयो, उहाँहरूको शिर निचो हुने गरी मैले कुनै पनि काम गरेको छैन। उहाँको सधैँ शिर उच्च राखेको छु र उहाँले जुन विश्वास गरेर मलाई मतदान गर्नुभएको थियो त्यसलाई मैले पूर्णता गरेको छु भन्ने मलाई लाग्छ। र भोलि पनि मलाई बाँके क्षेत्र नम्बर 1 का आम दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरूले मलाई मतदान गरेर विजय गराउनु भयो भने मैले उहाँको त्यो कुरालाई, उहाँले दिएको त्यो मतदानलाई म खेर फाल्ने छैन भन्ने कुरो म राख्न चाहन्छु।
अब अलि फरक प्रसङ्ग साहुज्यू, अब महाधिवेशन नजिकिँदैछ, महाधिवेशन नजिकै गर्दाखेरि अहिले गाउँदेखि केन्द्रसम्म एकदमै एउटा तह धेरै चहल पहल बढेको छ। यो अवस्थामा जिल्लामा, बाँके जिल्लामा महाधिवेशनको तयारी कसरी भइरहेछ?
मलाई लाग्छ बाँके जिल्लामा अन्य जिल्लाभन्दा बाँके जिल्ला तयारीमा कम छैन जस्तो मलाई लाग्छ। र अहिले पुराना क्रियाशील जति पनि हो, अहिले हामीले समष्टिगत रूपमा सबै त्यो अद्यावधि गरिसकेका छौँ र क्रियाशीलको नयाँ पुरानो क्रियाशीलको टुङ्गो लगाइसकेको छ। र अब नयाँ क्रियाशील सदस्यता तपाईँको क्षेत्रहरूले गाउँ गाउँ वडा वडामा पुर्याएको अवस्था छ। र बाँके जिल्लामा अहिले एकदम यो अधिवेशनको लागि तयारीको लागि हामी एकदम जुटिसकेका छौँ म भन्न चाहन्छु।
साहुजी, अब यहाँले क्रियाशीलको कुरा गर्दै गर्दाखेरि कतिपय अहिले गाउँ गाउँबाट नयाँ क्रियाशील दिँदाखेरि कोही हिजो माओवादीप्रति प्रतिबद्ध भएको, हिजो एमालेप्रति प्रतिबद्ध भएको, हिजो रासपाप्रति प्रतिबद्ध भएका व्यक्तिहरूको पनि क्रियाशील फारम भरिएको छ र त्यो क्रियाशील फारम भर्दै गर्दाखेरि अब कतिपयले फलानले भरेर ल्यायो, मैले तपाईँ कहाँ बुझाएँ भन्ने पनि धेरै भेटिया छ। त्यस्तोको हकमा चाहिँ नि अब के रणनीति अथवा के नीति छ?
अब यस्तो छ, मलाई अब यो अलिकति फरक पाटो मलाई के लाग्छ भन्दाखेरि राष्ट्रसभाको मान्छेले अनि एमाले माओवादी मान्छेले काङ्ग्रेसको क्रियाशील किन भन्ने, किन हस्ताक्षर गर्ने? त्यो एउटा कुरो के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले अहिले क्रियाशील सदस्यलाई खुल्ला बनाएको छ र हामीले यो अहिले विगतमा जाने यो अनलाइन सिस्टमबाटै क्रियाशील दिने भन्ने कुरो भइरहेको अवस्थामा विविध कारणले हुन सकेन। तथापि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता सधैँ खोल्ने र विधि विधानले के भन्छ भने नेपाली काङ्ग्रेसको अधिवेशनभन्दा एक वर्ष पहिला क्रियाशील सदस्यता नवीकरण सबै गरिसक्नुपर्ने भन्ने विधानमा स्पष्ट भएको व्यवस्था हुँदाहुँदै पनि विविध कारणले त्यो नहुन सकेको कारण अहिले नयाँ क्रियाशील सदस्यता नवीकरण भइरहेको छ। र मलाई लाग्छ कतिपय ठाउँमा आफू र आफ्नो नेतृत्वको वर्चस्व गर्नको लागि कहीँ कतै केही साथीहरूले पाउनु पर्ने साथीले नपाएर अन्य साथीले पाउन सक्नु भएको होला। तर मलाई लाग्छ एमाले, माओवादी, रासपाका सबै साथीले भर्यो भन्ने कुरो त गलत हो। र जो साथीहरूले त्यस्तो साथीहरूलाई क्रियाशील दिनुभएको छ त वार्ड सभापति जिम्मेवार हुन्छ भन्ने मलाई लाग्छ। र वार्ड सभापतिहरूलाई पूर्ण क्रियाशीलको अधिकार छ, त्यो बोडीलाई अधिकार छ, कार्य समितिले निर्णय गरेर पठाउने कुरो छ। त्यस कारणले यसमा वार्ड कार्य समिति त्यसमा जवाबदेही हुन्छ।
अब वडा कार्य समितिले भरेर त पठायो, अब नगर कार्य समितिमा पुग्दै गर्दाखेरि नगर कार्य समितिका सभापतिलाई यो त माओवादी हो, पहिला प्रतिबद्ध हो, यो रासपाका हो, अब के गर्ने, यसलाई कसरी लैजाने भन्ने एउटा दुविधा पर्यो भने त्यसको दुविधा फुकाउने कुनै यो कुनै कानुनी ऊ छ?
मैले त पहिलो कुरो तपाईँलाई के भन्न चाहेँ भने रासपा पनि काङ्ग्रेसमा आएर क्रियाशील लिन पाउँछ, माओवादी एमाले पनि नेपाली काङ्ग्रेसमा आएर क्रियाशील लिन पाउँछ, त्यो उसको नैसर्गिक अधिकार हो। र यो नेपाली काङ्ग्रेसको क्रियाशील तपाईँको यो अन्य व्यक्तिले पाए यो नहुने कुरा भयो, यसमा जाने भन्ने भने हाम्रो छानबिन समिति छ, क्रियाशील छानबिन समिति छ, उजुर पर्नु पर्यो। कुनैले लिखित उजुरी दिएमा हामीले क्रियाशील पाएनौँ, हामीलाई क्रियाशीलबाट वञ्चित गरियो र हामीलाई अन्याय गरियो भन्ने कुरो नेपाली काङ्ग्रेस बाँकेको क्रियाशील छानबिन समिति छ, जिल्लामा छानबिन समिति छ, लुम्बिनी प्रदेशमा छानबिन समिति छ र अन्तिम चरणमा गएर केन्द्रमा पनि छ। र त्यसलाई मैले के सम्झेको छु भन्दाखेरि कुनै पनि साथी अन्यायमा पर्दैनन् भन्ने मलाई लाग्छ।
अब अहिले क्रियाशील सदस्यता वितरण गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र अहिलेको सङ्गठन अथवा नेपाली काङ्ग्रेसको सक्रियशीलता देख्दै गर्दाखेरि कतिपय साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्न पनि चाहिरहेछन्। त्यो प्रवेश गर्ने सन्दर्भमा अलिकति नेपाली काङ्ग्रेस जिल्लाले होस् या क्षेत्रले होस् या प्रदेशले होस् अलिकति त्यसलाई फराकिलो ढङ्गले हेरेको पाइएन भनेको धेरै बुझाइआएको छ। त्यस्तै हो कि अब यसको प्रवेशको लहर चाहिँ नि कुनै एउटा निर्वाचनको नजिक नजिक पुगेपछि गर्ने कार्यक्रम छ के?
मलाई के लाग्छ भन्दाखेरि त्यो पनि होइन, नेपाली काङ्ग्रेसमा सधैँ प्रवेशको कार्यक्रम खुल्ला छ र नेपाली काङ्ग्रेसको विचार, आदर्श, सिद्धान्तलाई आत्मसात गरेर यो पार्टीमा रहेर म समाज सेवा गर्छु भन्ने साथीहरूलाई जुनसुकै पार्टीको भए पनि खुल्ला छ। र मेरो एउटा आग्रह के छ भन्दाखेरि कतिपय कुरा विगत र अहिलेसम्म हामीले धेरै मूल्याङ्कन गर्नुपर्छ। र पार्टीमा विभिन्न पार्टीमा नेतृत्व गरेका साथीहरू हामीले पार्टीमा प्रवेश गराएका छौँ। जस्तै नागरिक उन्मुक्ति पार्टीका जिल्ला अध्यक्ष चन्तराम थारू र उपाध्यक्ष जाने लक्ष्मण थारू पनि हामीले प्रवेश गराएका छौँ, जिल्लाको नेतृत्व प्रवेश गराएका छौँ र यस्तै थुप्रै साथी पनि प्रवेश हुनुभएको छ। तर अहिले पनि के छ भन्दाखेरि प्रवेश हुन कसैलाई रोकावट छैन। वार्डले अथवा प्रदेश क्षेत्रले अथवा जिल्लाले अथवा प्रदेशले रोके पनि केन्द्रले पनि प्रवेश गराउन सक्छ र सदस्यता दिन सक्छ। मेरो आग्रह छ कि नेपाली काङ्ग्रेसमा आएर अब नेपाली काङ्ग्रेसकै विचारलाई अँगालेर म समाजसेवा गर्छु, जनताको काम गर्छु भन्ने साथीलाई हामीले रोक्दैनौँ।
कतिपय ठाउँमा त अबिर फुल सब तयार भएर पनि तयारीको हालतमा पनि उहाँ फर्किनु भएको थियो, प्रवेश गर्न नपाएर भन्ने पनि आएको छ, त्यस्तो छ।
खै मलाई त्यस्तो कुरो मलाई थाहा छैन, त्यो अनावश्यक हल्ला गरेर फाइदा छैन। हेर्नुहोस् होइन, तपाईँको के हो भन्दाखेरि के सदस्य त्यो म नेपाली काङ्ग्रेस बाँकेको सभापति हो र अब प्रवेश गर्न नपाएका साथीहरू हाम्रो 8 गते पुस 8 गते हाम्रो नेपाली काङ्ग्रेस बाँकेको हाताभित्र रहेको सुशील कोइराला स्मृति भवनको उद्घाटन हुँदैछ। त्यहाँ हाम्रा केन्द्रीय आदरणीय कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा आउँदै हुनुहुन्छ र सहमन्त्री किशोर सिंह राठौर पनि आउँदै हुनुहुन्छ, अमर सिंह पुनाल, थुप्रै नेताहरू आउँदै हुनुहुन्छ। अब उहाँ कसैलाई जाने काङ्ग्रेसमा प्रवेश गर्न मन लागेको छ, कसैलाई जाने यसलाई आएर काङ्ग्रेसमा भाँडमैलो होइन कि काङ्ग्रेसको विधि विधान र अनुशासनहरू पार्टीमा लाग्छु, समाजसेवा गर्छु भन्नेलाई त्यो दिन पनि प्रशस्त मार्ग प्रशस्त छ र उहाँ प्रवेश गर्न सक्नुहुन्छ।
उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पार्टी सभापतिको हैसियतले सबैलाई आउनुहोस् आउनुहोस्, तपाईँ नेपाली काङ्ग्रेसमा लाग्नुहोस् भन्ने सबैलाई आह्वान गर्नुहुन्छ।
एकदम मैले त म जिल्ला सभापति भएदेखि मैले धेरै साथीहरूलाई आह्वान गरिसकेको छु र धेरै साथीहरू जोडी पनि सक्नु भएको छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीमा म अरू पार्टीको भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीमा के छ भनेपछि आउनलाई एकदमै खुला छ र नेपाली काङ्ग्रेस पार्टी छोडेर जाने साथीलाई पनि नेपाली काङ्ग्रेसले अहिलेसम्मको परिवेश अरू अन्य पार्टीले पार्टी छोडेर गएपछि धेरै फकाउने फुलाउने सबै गर्छन्, तर नेपाली काङ्ग्रेसको मा अघाएर गइसकेपछि नेपाली काङ्ग्रेसले एकचोटि सोध्ला सधैँ सोध्दैन। किन भन्दाखेरि पार्टी भनेको विचारले चल्ने चिज हो र एउटा विचारलाई चलाउने नेतृत्व कुशल भयो भने त्यो पार्टी अगाडि बढ्छ र त्यो पार्टीलाई चलाउने नेतृत्व कुशल भएन भने पार्टी कमजोर हुन्छ भन्ने कुरो मैले त्यसरी बुझेको छु। र मलाई के लाग्छ भन्दाखेरि बाँके जिल्लाको सन्दर्भमा नेपाली काङ्ग्रेस कमजोर छैन र नेपाली काङ्ग्रेसलाई व्यवस्थापन कसरी गर्ने भन्ने जरुरी छ। व्यवस्थापनको पाटो हामीले मिलायौँ र साथीभाइलाई एकजुट बनाएर लिएर गयौँ भने नेपाली काङ्ग्रेस बाँकेमा बलियो छ।
मान्छेले भन्छन् सभापतिज्यू, यो ठक्कर खाएपछि मान्छेले थाहा पाउँछ, मैले फलाना ठाउँ ठक्कर खाएँ भनेर थाहा पाउँछ र त्यो अनुसार बाटो हेर्दै हिँड्छ ठक्कर नलागोस् भनेर। यहाँले पार्टी प्रवेश गराउँदै गर्दाखेरि हिजोको ठक्कर त यहाँलाई थाहा छ, यसरी चाहिँ सबैलाई आह्वान गर्दै गर्दाखेरि कहीँ मलाई ठक्कर लाग्छ कि फेरि भनेर कतिको संयमता अपनाउनु भएको छ?
मलाई कस्तो लाग्छ भने त्यो राजनीतिक प्राणी होइन। मैले तपाईँलाई आज तपाईँको रेडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि बाँके जिल्लाको सन्दर्भमा मात्र होइन देशभरि नै के छ भन्दाखेरि आफ्नो प्रतिस्पर्धी हुने खालको कार्यकर्ता साथी पार्टीमा, चाहे पार्टीमा प्रवेश गर्ने कुरा होस् चाहे पार्टीमा होस्, त्यसलाई अगाडि बढ्न नदिने जुन परम्परा छ नि त्यो नै गलत हो। मैले त जति प्रतिस्पर्धा गर्ने साथी हामीले उत्पादन गर्न सक्छौँ, जति हामीले राम्रा साथीहरू उत्पादन, त्यति पार्टी बलियो हुन्छ, त्यति प्रतिस्पर्धा हुन्छ, त्यति काम हुन्छ, तब मात्र पार्टी बलियो हुन्छ। आफ्नो प्रतिस्पर्धी कोही पनि भएन भने त्यो पार्टीले गति लिन सक्दैन र हामीले धेरैभन्दा धेरै प्रतिस्पर्धी बनाउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
सभापतिज्यू, अहिले नयाँ क्रियाशील सदस्यता भर्दै गर्दा होस् या पुरानो क्रियाशील सदस्यता नवीकरण गर्दै गर्दा होस्, कतिपय चाहिँ अब अहिले पार्टी केन्द्रीय नेतृत्वको कारणले गर्दाखेरि यो फलानो यो फलानो भन्ने एकतिर अलिकति बढी आएको छ भने एउटा पक्ष मौन बसेर आफ्नो एक्टिभिटिज काङ्ग्रेसभित्र आफ्नो गतिविधि बढाइरहेको अवस्था छ। यस्तो अवस्थामा केन्द्रीय नेतृत्वलाई हेरेर तेरो र मेरो गर्ने बेलामा यो स्वच्छ प्रतिस्पर्धाको रूपमा हेर्नु भएको छ कि अलिकति यसमा पनि अलिकति नेतृत्वको कारणले पनि यसमा अलिकति वैमनस्यताको हिसाबमा गएको जस्तो लाग्छ यहाँलाई? के लाग्छ अहिलेसम्मको अध्ययनमा?
यो तपाईँलाई म यो भन्न चाहन्छु, यो कतिपय वडाहरूमा कतिपय ठाउँमा अलिकति केही सानतिना हिना मसिना विवाद पनि छन्। तथापि यो सधैँ यो अहिलेको प्रक्रिया सधैँ हुन्छ, तर जानी जानिकन जुन किसिमको गराइन्छ त्यो गलत कुरा हो। कतिपय कुरा नजानेर पनि हुन सक्छन्। र अब लोकतन्त्रवादी भन्ने पार्टीका कार्यकर्ताले अब कसैले कसलाई मन पराउन सक्छ, कसैले कसैलाई मन पराउन सक्छ, त्यो स्वच्छ विचार हो। र हामीले टिम र गुटको आधारमा क्रियाशीलबाट वञ्चित गर्ने र पार्टीमा जानेलाई अगाडि बढ्न नदिने त्यो गलत कुरा हो। र अब सुस्त गतिमा कोही मन्द गतिमा अब सत्तामा रहेका साथीहरूले आफ्नो अधिकार प्रयोग गरेर केही कुरा गर्न सक्नुहुन्छ, तर क्रियाशील सदस्य बाँड्दैमा नेता बन्दैन, क्रियाशील सदस्यता बाँड्दैमा चुनाव जितिँदैन र क्रियाशील सदस्य दिँदैमा पपुलर पनि भइँदैन। त्यसकारण के भन्दाखेरि एउटा साथीलाई माइनस गरेर अर्को साथीलाई क्रियाशील दिँदै गर्दा जुन दुःख गरेको, जुन काङ्ग्रेसमा आस्था र विचार राख्ने साथीलाई चोट पुग्यो भने सबभन्दा ठुलो क्षति त्यहाँ हुन्छ। मैले के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्मका हामीले मैले दशौँ महाधिवेशनदेखि अहिले 15औँ महाधिवेशन जाँदासम्म मेरो अनुभव के छ भन्दाखेरि क्रियाशील सदस्य बाँडेर अहिलेसम्म कुनै नेता ठुलो भएको देख्दिनँ मैले, र मेरो अनुभव पनि हो। र मलाई के लाग्छ भन्दाखेरि अहिले तपाईँले जुन कुरा भन्नुभयो, सत्ता भएको चाहे स्थानीय सरकारमा होस् चाहे पार्टीको सरकारमा होस्, पार्टीको नेतृत्वमा होस्, तर उसलाई आफ्ना जाने दैनिकी काम कारवाही गर्नको लागि फुर्सद हुँदैन र उसले सबै कुरो संयन्त्र गर्नुमा लाग्नुपर्छ। र अब सत्ताभन्दा बाहिर, अब पार्टीको नेतृत्वमा बाहिर भएका साथीहरू के हो भन्दाखेरि उहाँलाई फुर्सद हुन्छ, 24 घन्टा आफ्नो सङ्गठनमा सक्रिय हुनुहुन्छ र उहाँले त्यो गर्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिन्न। र जो पनि सत्तामा जानको लागि जिल्ला पार्टी सभापति बन्नको लागि त जिल्लाभरि नेटवर्क बनाउनु पर्यो, त्यसै सभापति त भइँदैन। त्यस कारणले केन्द्रीय सभापति हुनलाई पनि देशभरिको नेटवर्क चाहियो। त्यस कारणले त्यो सक्रिय हुनु पनि स्वाभाविक हो, लाग्नु पनि स्वाभाविक हो। कोही देखेर लागेको छ, कोही सुस्त मनस्थितिमा लागेको छ, कोही भित्रबाट लागेको छ। राजनीति भनेको यही हो र यो पोलिटिक्समा यो कुरा सामान्य कुरा लिनुपर्छ।
अहिले नयाँ क्रियाशील सदस्यता फारम भर्दै गर्दा दिँदै गर्दा कतिपय ठाउँमा पालिका वडा कार्यालय वडा समितिहरूको र माथिल्लोमा जिम्मेवार साथीहरूको बिचमा अलिकति कटुता बढेको जस्तो अनुभूति गरिएको छ, त्यस्तो तपाईँले पाउनु भएको छ?
मलाई के लाग्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ समग्रमा मैले के भन्दाखेरि यो विधि विधान पद्धति भन्दा के भन्दाखेरि अब क्षेत्रले प्रदेश, प्रदेशले पालिका, पालिका नगरपालिका, त्यसपछि वार्डमा दिने हो। र कतिपय ठाउँमा नगर सभापतिलाई अथवा पालिका सभापतिलाई राखेर केही फारम दिइयो र केही फारम सिधै वार्ड सभापतिलाई दिइयो भन्ने कुरो व्यापक रूपमा आएको छ। त्यो गलत कुरा हो। विधि पद्धतिमा विधि र पद्धतिको ठुलो कुरा गर्ने मान्छेले विधि पद्धति मिच्न पाइँदैन, चाहे म हुँ चाहे अर्को होस्। र के छ भन्दाखेरि हामीले बुझेको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अहिले पाइनौँ भनेर जिल्लामा पनि निवेदन दिन सक्नुहुन्छ। म यस तपाईँको मिसन रेडियोबाट म सम्पूर्ण नेपाली काङ्ग्रेसका विचार राख्ने क्रियाशील लिन चाहने साथीलाई म भन्न चाहन्छु, कुनै वार्डमा कुनै साथीले क्रियाशील पाउनु भएन भने जिल्लामा निवेदन दिन सक्नुहुन्छ र त्यसलाई हामीले केन्द्रमा पठाउँछौँ र केन्द्रले निर्णय गर्यो भने उहाँले पाउनुहुन्छ।
भनेपछि प्रजातन्त्रमा आस्था राख्ने जो कोही पनि नेपाली काङ्ग्रेसको क्रियाशील पाइन भनेर गुनासो गर्ने ठाउँ छैन।
जो कोही
जिल्ला कार्य समिति यहाँको लागि सधैँ तयार छ।
छैन छैन, तयार छ, तयार छ,
नारायण प्रसाद गौडेल सबैलाई सहयोगको वातावरण बनाउन तयार हुनुहुन्छ।
एकदम एकदम तयार छ। र मैले के छ भन्दाखेरि मैले भनिहालेँ नि, म कुनै विरासत बोकेको मान्छे पनि होइन, मेरो कुनै जाने
नयाँ क्रियाशील सदस्य पाइन भनेर अनसन बस्नुपर्ने अवस्था पनि आउन दिनुहुन्न।
अनसन त मलाई लाग्छ यो अनसन बस्ने ठाउँ छैन। मैले किन किन भनिरहेको छु भनेपछि क्रियाशील लिने मान्छे पनि तत्परता हुनु पर्यो। अब अहिले बाँडिरहेको छ, अहिले प्रत्येक वार्डमा क्रियाशील फार्म गएको छ, जो जो साथीले पाउनु भएको छैन, जस्तो नेपाली बाँकेमा नि 5-7वटा जाने निवेदन परिसकेका छन्, कमसेकम 30-40 जनाको निवेदन परेको छ। त्यसलाई हामीले अब अगाडि फलो गर्छौँ र क्षेत्रीय सभापतिलाई हामीले पहिला भन्छौँ यी साथीहरूको निवेदन आएको छ, तपाईँले क्रियाशील दिने कि नदिने, र तपाईँ यहाँ आउनुहोस् भने बोलाउँछौँ, बोलाएर कुरा राख्छौँ र उहाँले दिनु भने हामी केन्द्रमा पठाउँछौँ।
नेपाली काङ्ग्रेसले बाँके जिल्लाभरिका व्यक्तित्वहरूलाई मान्यमा सिफारिस गर्दाखेरि 3 जना मात्रै सिफारिस गर्नुपर्नेमा 6-7 जना 8 जनासम्म सिफारिस गरेर पठाउँदै गर्दाखेरि फेरि त्यो सिफारिस चाहिँ नि 3 जना मात्रै पठाउनु भनेर आउँदै गर्दाखेरिको अवस्थामा एउटा तहल्का मचिया छ। त्यो चाहिँ एउटा चर्चाको विषय निकै चलेको छ। यहाँले त्यसलाई कसरी समन्वय, समझदारी अथवा सहकार्यमा अगाडि बढाउनु भएको छ?
मलाई के लाग्छ भन्दाखेरि त्यो तहल्का पनि त्यस्तो छैन र सिफारिस फिर्ता गरेर पठाएको पनि मलाई थाहा छैन। अब कुरा केन्द्रले फिर्ता पठाउने भन्ने कुरो गरेको हो होइन। अब क्षेत्रीय कार्य समितिबाट सिफारिस भइगएका अनि केही छुटेका, अब क्षेत्रले 3 जना मात्र पठायो भने त्यसलाई कहीँ कतै थप्ने घटाउने जोड्ने केही हुँदैन। अब त्योभन्दा बेसी गयो भने अब त्यो क्षेत्र नपरेका जिल्ला, जिल्ला नपरेका प्रदेश, त्यो बढ्दै जाने हो। र त्यसमा मलाई के लाग्छ भन्दाखेरि कि अब 3 जना मात्र गर्न सक्यो भने त्यो ठिकै पनि हो, होइन भने अब जसले इच्छा चाहेका छन्, जसले नाम पठाउन चाहेका छन् तिनलाई पठाइदिनु स्वाभाविक पनि हो।
अब गएको 25 गते तपाईँहरूले धेरै नाम पठाउनु भयो, 3 जनाको मात्रै नाम पठाउनु भनेर एउटा परिपत्र पनि भएको छ स्वाभाविक।
त्यो भएको छ।
अनि कतिपय ठाउँमा क्षेत्रले सिफारिस गरिसकेका व्यक्तिहरूभन्दा डबल टेबल चाहिँ जिल्लाले सिफारिस गरेर पठाएको पनि सुनियो, त्यस्तो किन?
त्यो क्षेत्रले विधि विधानसम्म काम नगरे हुनाले त्यो भएको हो। क्षेत्रले आफ्नो केन्द्रको परिपत्र अनुसार सबै काम गर्ने, जुनसुकै तौर तब्काले नै केन्द्रको परिपत्र विधानसम्मत काम गर्यो भने कसैले न जिल्लाले थप्न सक्छ न केन्द्रले थप्न सक्छ। र त परिपत्र पालना गर्ने त क्षेत्रले पनि होला। सम्बन्धित जुन निकाय हो त्यो निकायले आफ्नो विधि विधान अनुसार चल्न पर्यो,
क्षेत्रले चाहिने विधि विधान अनुसार भएन, त्यो अलिकति बढी गर्यो भने जिल्लाले फेरि त्यसमा थप्दै जाने त्यो पनि हुन्छ।
मजाले हुन्छ। कि त्यो के हो त भन्दाखेरि कि नियमसँग 3 जना पठायो भने त्यसलाई अन्यथा कसैले लिँदैन र त्योभन्दा बेसी कसैले पठाउँछ भने र छुट्ने पनि म किन छुट्ने, सबैको अधिकारको कुरा हो नि त्यो। जस्तै 3 जनाभन्दा बढी गयो भने तपाईँको अरू इच्छाएका व्यक्तिहरूले पनि त नाम पठाउन पाउनुपर्छ भन्ने कुरो राख्ने त उहाँको नैसर्गिक अधिकार होला भन्ने मलाई लाग्छ। त्यस कारणले कतिपय ठाउँमा छुटेका फुटेका पनि अब विभिन्न जिल्लाबाट पठाएको छ र गएको पनि छ।
अब 25 गतेको जुन सर्कुलर छ त्यो सर्कुलर चाहिँ मिडियामा पनि आयो, त्यो मिडियामा आएको सर्कुलर अनुसार 3 जना पठाउनु भन्दै गर्दाखेरि अब तपाईँहरूले जति मान्छे पठाउनु त्यो अब केन्द्रले हेरोस् भन्ने दृष्टिकोण छ कि होइन, फेरि त्यसलाई परिमार्जन गरेर क्षेत्रबाट फेरि जिल्ला हुँदै जानुपर्ने हुन्छ?
यस्तो लाग्छ मलाई, के लाग्छ भन्दाखेरि यो म जिल्लामा भएँ म जिल्लाको बाघ भएँ, क्षेत्रमा बस्ने क्षेत्रका बाघ भए, केन्द्रमा बस्ने केन्द्रका बाघ भए, त्यसले गर्दा बिग्रेको छ। र विधि विधान सम्मत क्षेत्र नम्बर 1बाट कसलाई कुन ठाउँमा राखेर सिफारिस गर्नुपर्ने हो र कसले यहाँ चुनाव जित्न सक्छ, को यसको योग्य उम्मेदवार हो भन्ने कुरोको व्यापक रूपमा बहस छलफल गरेर 3 जनाको विधिवत सम्मत पठाउने हो भने यसमा सायद सबै कार्यकर्ताहरूले वास्तवमा यो कुरो सही हो भनेर सबैले मनन गर्ने कुरो हुन्छ। र मेरो हातमा कलम छ, मैले जे गरे पनि हुन्छ भनेर जुन एउटा हट ल्याएर जुन किसिमका निर्णयहरू गरिन्छ त्यो सान्दर्भिक हुँदैन र त्यसको परिणाम यो हो।
अहिले धेरैले भन्छन्, जस्तो मानव एउटा उदाहरणको लागि निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको निकै राम्रो छ, यदि सङ्गठन विस्तार सँगसँगै सबैलाई अपनत्व ग्रहण गराउन सक्यो भने निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको अवस्था राम्रो छ भन्दै गर्दाखेरि त्यहाँ चाहिँ नि यो उम्मेदवारी हुन पायो भने यसपटक त पक्कै पनि निर्वाचन जितिन्छ भन्ने हिसाबले पनि धेरै यस्तो प्रतिस्पर्धा राखेर नाम पठाएको भन्यो भने मैले भने तपाईँ के भन्नुहुन्छ?
त्यो होइन, तपाईँको राम्रो राम्रो सङ्गठन भएको ठाउँमा पनि मान्छेहरू उम्मेदवारहरू हार्नु भएको छ। उम्मेदवारले गर्ने व्यवहार, विधि विधान, उहाँहरूले गर्ने आचरण, उहाँहरूको संस्कार, उहाँहरू समाजमा कति घुलमेल गर्नुभएको छ र जनताले, आम एक नम्बर क्षेत्रवासी जनताले त्यो एउटा पार्टीको कार्यकर्ताले मात्र भोट हालेर जित्न सम्भव हुँदैन। सबै पार्टी जुनसुकै एमाले, माओवादी, स्वतन्त्र सबै विचार राख्ने आम पब्लिक, युवा, विभिन्न समूहहरूले यसलाई मतदान गर्दाखेरि यो बाँके जिल्लाको क्षेत्र नम्बर 1 को विकास निर्माण पनि हुन्छ, यहाँ सुशासन पनि हुन्छ, यहाँ भ्रष्टाचारको अन्तिम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि पहल पनि हुन्छ र यहाँ जाने भएका गतिविधिहरू राम्रा हुन्छन् भन्ने जनताले जसले बुझ्छ त्यसले चुनाव जित्ने हो। र म के भन्न चाहन्छु, काङ्ग्रेस यो व्यवस्थापन गर्न सक्ने भने बाँकेको तिनटै क्षेत्रमा बलियो छ र एक नम्बर क्षेत्रमा विशेष गरी प्रतिस्पर्धा गर्ने धेरै साथीहरू हुनुहुन्छ। त्यो सान्दर्भिक हो। लोकतान्त्रिक पार्टीमा यसरी प्रतिस्पर्धा गर्ने साथी भएनन् भने पार्टी सकिँदै जान्छ।
र जति प्रतिस्पर्धी साथीहरू हामीले उत्पादन गर्न सक्यौँ त्यति नै पार्टी अगाडि बढ्छ भन्ने मैले बुझेको छु। र मलाई के लाग्छ भन्दाखेरि 1 नम्बर क्षेत्रमा यो सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि यहाँ अलिकति सचेत मतदाताहरू हुनुहुन्छ र आफ्नो विवेक प्रयोग गर्ने पनि मतदाता हुनुहुन्छ र पार्टीमा आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ। त्यसकारणले यहाँको रिजल्ट फरक हुन्छ भन्ने कुरो मैले बुझेको छु। र विगतको अधिवेशन, विगतको हामीले चुनाव पनि हेऱ्यौँ, सङ्घीय चुनाव पनि हेऱ्यौँ, यहाँ सबैले देख्नु भएकै छ। त्यो हेर्दाखेरि यहाँको रिजल्ट उल्टो भयो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि अब यो बलियो छ, यहाँ जसले पाए नि चुनाव जित्छ भन्ने कुरो त्यो होइन। अहिले अब यो यति चेत सबै जनतामा यति चेत आइसकेको छ कि अब उहाँहरूले धेरै कुरो व्यक्ति विशेष पनि हेर्ने कुरो समय आइसकेको हुँदा हामी राजनीति गर्ने साथीहरूले आफ्नो सबै कुरालाई पुरा रूपान्तरण गर्न जरुरी छ र आम पब्लिकको साथमा देखाउने व्यवहार, काम गर्ने व्यवहार र सबैलाई सुधार्न पनि जरुरी छ भन्ने कुरो मलाई लाग्छ। र मेरो विचारमा क्षेत्र नम्बर 1 मा धेरै साथीहरू प्रतिस्पर्धी हुनु त ठुलो कुरो होइन। जहाँ राजनीतिक चेत हुन्छ त्यहाँ प्रतिस्पर्धी हुन्छन् भन्ने कुरो बुझ्नुपर्छ।
सभापति, अब विगतमा पनि बाहिर आएको थियो र भोलि निर्वाचनको घोषणा हुँदै गर्दाखेरिको अवस्थामा पनि अब गुट उपगुट तुसको कारणले एकले अर्कोलाई सहयोग नगर्ने वातावरण भयो र त्यसको फलानु फलानुले मलाई सहयोग गरेन भनेर केन्द्रसम्म पनि त्यो कुरा पुग्यो र कारवाहीका कतिपय कुरा पनि भयो। अहिले बाँके जिल्लामा यहाँ सभापति हुँदै गर्दाखेरि त्यस्तो गुट उपगुट र तुसको कारणबाट एकले अर्कोलाई सहयोग नगर्ने वातावरण त्यस्तो अगाडि देख्नु छ कि देख्नु आएन? तपाईँले अनुमान लगाउनु भएको छ?
नै मलाई के लाग्छ भन्दा त्यस्तो गुट उपगुट भन्ने जुन कुरा आएको छ नि, अब भनिहालेँ नि अघि नै, होइन खुट्टा सुन्नु न हेर फेरि, आज खुट्टा तान्ने, आज जो साथीले टिकट पायो त्यसलाई जिताएर पठाउने भने त एउटाको पालो सकियो नि त।
खुट्टा तान्ने प्रवृत्ति धेरैको छ।
हारेपछि ऊ सधैँ लड्न खोज्छ, पालै आउँदैन अर्काको। र आज मलाई हराउने मान्छे भोलि ऊ चुनाव लड्दा उसले हराउँछ। त्यसकारण त्यस्तो दुस्साहस नगर्न म सबैलाई अनुरोध गर्न चाहन्छु कि जो साथीले टिकट ल्याउँछ त्यसलाई सबै मिलेर विजय गराउने, त्यसलाई जिताउने र अर्का पटक तपाईँले पालो पुग्यो अब तपाईँ छोड्नुहोस् भन्न सक्ने क्षमता राख्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले सम्पूर्ण बाँकेका सम्पूर्ण नेपाली काङ्ग्रेसका आम साथीभाइहरूलाई के भन्न चाहन्छु, जो साथीहरूले टिकट ल्याउनुहुन्छ उहाँलाई तपाईँहरूले खुलेर सहयोग गर्नुहोस् र दायाँ बायाँ नगर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र मलाई के लाग्छ, यो विगतमा पनि तुस भएका हुन्, विगतमा पनि गुट उपगुट त एउटा कुरो के हुन्छ भने तपाईँले कुनै नेतालाई राम्रो मान्नुहुन्छ, कुनै नेताको कुरा राम्रो मान्नुहुन्छ, कसैले कुनै नेता र कुनै नेताको कुरा राम्रो मान्नुहुन्छ, त्यसलाई लोकतन्त्रमा स्वाभाविक मान्नुपर्छ र त्यो कुरालाई पाच्य गर्न नसक्ने मान्छे को पोलिटिक्समा यो राम्रो पनि हुँदैन।
सरज्यू, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्वाचनमा भाग लिने भनेर तपाईँहरूसँग, जिल्लासँग, क्षेत्रसँग उम्मेद्वारको नाम पनि माग्यो, समानुपातिको नाम पनि पठाउनु भयो। अनि अब फेरि अहिले केही दिन अघि अदालतमा, सर्वोच्च अदालतमा मुद्दा पनि हाल्यो। हामी निर्वाचनमा जाने हो कि अदालतको मुद्दा कुरेर बसेर अगाडि बढ्ने, के लाग्छ तपाईँ? केन्द्रीय नीति के भयो जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले चुनावमा जाने भनेर अगाडि बढिसकेको, निर्णय गरिसकेको कुरा हो र केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको कारण नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी चुनावमा जानुपर्छ र चुनावमा प्रतिस्पर्धा गर्नुपर्छ र नयाँ जनादेश लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कि न कि अब झर्ला खाउँला, अदालतले निर्णय गर्देला, फेरि संसद पुनर्स्थापना गर्ला, हाम्रो आयु बढ्ला भनेर काङ्ग्रेस लाग्ने होइन। काङ्ग्रेस पार्टी अब चुनाव हुन्छ, चुनावमा जानुपर्छ र चुनावमा जनताको मन जितेर फेरि सरकारको नेतृत्व लिनुपर्छ भन्ने किसिमले अगाडि बढ्नुपर्छ।
भनेपछि अहिले जुन मुद्दा हालिएको छ त्यसप्रति तपाईँको त्यति चाख छैन।
छैन, छैन, छैन। किन छैन भन्दाखेरि हामीले जुन किसिमले दुई तिहाई, लगभग दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकार बनायौँ, त्यसमा हामीले 7-8वटा बुँदा राखेर संविधान संशोधनदेखि लिएर थुप्रै कुराको जाने बुँदा राखेर सरकार बन्यो। तर त्यो सरकारले संविधान संशोधनका कुरा पनि ल्याउन सकेन, केही पनि ल्याउन सकेन। आज धेरै संविधानहरू धेरै संशोधन गर्नुपर्ने कुराहरू छन्, ती कुराहरूलाई पनि थाती राखेर अब अलि बहुमतको दम्ब देखाएर जाने जुन अभिव्यक्तिहरू आए, जुन किसिमका कामहरू भए, त्यसले जनतामा एउटा क्रूरता पैदा गर्यो, त्यसको परिणाम यो हो। र हामीले दम्म गर्नुहुन्न र जनताको मन भावना र जनताका आकांक्षा बुझेर र जनता नै सर्वोपरि हो भन्ने किसिमले हामी लाग्यौँ भने हामी सफल भइन्छ। र हामी अब हाम्रो बहुमत छ, 2/3 छ, सबै छ, हामीले जे गर्दैन हुन्छ भनेर अहिलेको परिवेशमा त्यो सफल हुन सक्दैन भन्ने कुरो मैले बुझेको छु। र अहिले नेपाली काङ्ग्रेस पार्टी नयाँ जनादेश लिएर अगाडि बढ्नुपर्छ भनेर चुनावमै होमिनुपर्छ।
चुनावमा जाने अब त फागुनको 21 गते नजिक आइसक्यो, तपाईँहरूले चुनावमा जाने माहौल कसरी बनाउँदै हुनुहुन्छ?
हामीले यो माहौल बनाउने राज्यले हो, सरकारमा बस्नेले हो। सरकारमा बस्ने शान्ति सुरक्षा दिन पर्यो र विभिन्न किसिमका जाने गतिविधिहरू, गलत गतिविधि जस्तै अस्ति भर्खरै जाने आन्दोलनमा विभिन्न कैदीहरू फरार भएका छन्, पुलिसहरूको हतियार लुटिएका छन्, ती हतियारहरू अहिलेसम्म फिर्ता भएका छैनन् र अहिले पनि जाने पूर्ण रूपमा जाने यसलाई चुनावी वातावरण बन्न सकेको छैन। त्यो राज्य सञ्चालन गर्ने सरकारले हो र हामी तयार छौँ। हामी निर्वाचनमा जान नेपाली काङ्ग्रेस बाँकेले पूर्ण रूपमा हाम्रा साथीहरू तयार गरिसकेका छौँ र हामी होमिएका छौँ। मलाई लाग्छ अब चुनावको एकदम सुनिश्चितता भयो भने चुनाव त कति अब एक महिना प्रचार गर्दाखेरि काफी हो। हामी नेपाली काङ्ग्रेसले धेरै लामो अगाडिदेखि होमवर्क गर्दैन, एक महिनामा सबै कुरो हामीले सक्छौँ। त्यसकारणले चुनावको हुने पुरा वातावरण एकदम सरकारले तयार गरेको खण्डमा फाउन 21 गते चुनाव हुने हो। तर सरकारले अहिले त्यो पूर्ण रूपमा जनतालाई विश्वस्त गराउन सकेको छैन।
एकातिर सरकारले निर्वाचन गराउँछु भनेर हिँडेको र निर्वाचन आयोग पनि त्यसरी लागिरहेको अवस्था छ। यता मतदाता नावली पनि सबै काम सकियो, तपाईँहरूले नाम पनि पठाउनु भयो, सबै काम सकिसक्यो। यस्तो अवस्थामा जिल्लाको पार्टी सभापति हैसियतले निर्वाचनमा खटिने को को, निर्वाचन व्यवस्थापन समिति को को कसरी जाने भन्ने वातावरण एउटा मानिटरिङ अथवा विभिन्न खालका त्यहाँ हुन्छ नि गतिविधिहरू, को को चाहिँ प्रचार प्रसार समितिमा बस्ने, यी सबै कुराहरूको त अब अहिलेदेखि नै लेखाजोखा गर्नुपर्ने होला नि। भोलि तपाईँले भन्नु पूर्णबहादुर खड्काज्यू पनि आउँदै हुनुहुन्छ, गगन थापाज्यू पनि आउँदै हुनुहुन्छ भन्दै गर्दा उहाँहरूले पनि त्यो कुरा सोध्नु होला। ती कुराहरूको त तपाईँले व्यवस्थापन अहिलेदेखि मिलाउनु पर्ने होला नि, मिलाइसक्नु हो।
होइन, मलाई के लाग्छ भने यो अहिले के अरे छुरो पाउनु कहाँ छ कहाँ छ, कन्डोनी बाँध्न हतार भने जस्तो सरकारले मैले प्रत्याभूति चुनाव ग्यारेन्टी हुन्छ भने प्रत्याभूति दियो भने त्यो एक दिनको काम हो। त्यो कमिटी बनाउने, निर्माण त्यो प्रचार प्रसार समिति बनाउने क्षेत्रले बनाउँछ, पालिकाले बनाउँछ, प्रदेशले बनाउँछ, वार्डले बनाउँछ, जिल्लाले चाहिँ मोनिटरिङ कमिटी बनाउँछ, त्यो ठुलो कुरा होइन। र हामीले पार्टीले गर्न पर्ने समानुपातिकका पनि जाने नामहरू सिफारिस गरिसकेको छ र अब प्रत्यक्षतर्फ जाने सङ्घमा लड्ने साथीहरूको नाम पनि पठाइसकेको छ। केन्द्रले निर्णय गरेर फलानाले टिकट पायो भने टिकट दिएपछि आएर नोमिनेसन गरेपछि त चुनाव अगाडि बढिहाल्यो। तर त्यो नोमिनेसन गर्ने वातावरण गराउने भनेको त्यो राज्यको दायित्व हो, सरकार चलाउनेको दायित्व हो। त्यसकारणले सरकारले पूर्ण रूपमा शान्ति सुरक्षा कायम छ, सरकारले चुनाव गराउन सक्छु र चुनाव निष्पक्ष धाँधली रहित भयरहित हुन्छ भन्ने वातावरण बनायो भने चुनाव हुन्छ। काङ्ग्रेस त अलरेडी काङ्ग्रेस जति बेला पनि चुनावमा जान तयार छ।
अहिले बाँके जिल्लामा यहाँ पार्टी सभापति हुँदाखेरि अहिले त्यो वातावरण देख्नुहुन्न? बाँके जिल्लामा त्यस्तो खतराको अवस्था छ, शान्ति सुरक्षा कायम छैन।
मलाई के लाग्छ भने शान्ति सुरक्षाका धेरै पाटाहरू हुन्छन्। तपाईँको सबै राजनीतिक दल, सबै तह र तब्काका साथीहरू एकदम पूर्ण रूपमा चुनावमा होमिए भने त्यो स्थिति आफै सहज बन्दै जान्छ र चुनावको लय लिन्छ। र कतिपय अहिले पनि त्यो लय लिन सकेको हामीले देखेका छैनौँ। अहिले जाने सरकार जसको आन्दोलनले गर्दाखेरि सरकार ढलेर सरकार बन्यो, त्यही जेनजी ग्रुपमा पनि अहिले विवादहरू देखिएको छ। सधैँ मिटिङ, सधैँ के, सधैँ विवाद, कहीँ के, कहीँ सुशीला कार्कीको राजीनामा, कहीँ के, कहीँ के, धेरै कुरा छ। त्यसले गर्दा यो कता कता यो आफैमा विरोधाभास देखिएको छ। त्यसले गर्दाखेरि यो चुनावी सरगर्मी नबढेको जस्तो मलाई लाग्छ।
अहिले कतिपय विज्ञहरूले फागुन 21 गते चुनाव नभए त्यसपछिको दिन 7 दिन मात्रै बाँकी हुन्छ, त्यो निर्वाचन नभए त राज्य फेरि अर्कै ढङ्गले जान्छ, फेरि त्यहाँ अशान्ति हुन्छ भन्छन्। तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँले एकतिर चुनाव हुने वातावरण भएन भन्ने, अर्कोतिर विज्ञहरूले चाहिने अब 7 दिनको म्याद राखेर 21 गते चुनाव घोषणा गरिरहेको छ, त्यसपछि अशान्ति हुन सक्छ, नयाँ खालको घटना घट्न सक्छ भन्ने भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस त शान्तिप्रिय हो, त्यसले चाहिँ नि तपाईँले चाहिँ नि अब यो माओवादी पालामा पनि तपाईँ घर घर गाउँ गाउँ घुम्ने मान्छेले अहिले अशान्ति छ भन्दै गर्दा अलिक मिलेन।
होइन, त्यो तपाईँको अर्को अशान्ति भन्नाले तपाईँ कस्तो भने चुनावी माहौल बनाउनको लागि अशान्ति केही पनि छैन। कुनैले यहाँ गोली हाल्ला, कसैले खसाल्ला भन्ने कुरो पनि होइन। कुरो के हो भन्दाखेरि मतदान केन्द्रमा गएर आम जनताले निर्भय रूपमा, भयरहित रूपमा मतदान गर्ने अवस्था बनाउनु पर्यो भन्ने मेरो कुरा। यहाँ कुनै द्वन्द्व भएर कसैले जाने कसैलाई गर्ने
त्यो भयरहित वातावरण अहिले बनेको छैन।
अझ बनाएको छैन। किन बनाएको छैन भने राज्यले अहिलेसम्म कतिपय ठाउँमा धेरै अब पुलिसहरूका गाडी छैन, कतिपय ठाउँमा अब दूर दराजमा जाँदाखेरि तपाईँको जस्तै कुसुम इमिलियाको छेउबाट मतपेटिका नेपालमा ल्याउन कति 2 घन्टा लाग्छ। यस्ता थुप्रै ठाउँ छन्। अब बाँके जिल्लाको सन्दर्भ हेर्दाखेरि ती कुराहरूलाई हेर्दाखेरि अब पुरा राज्यले सारा चिज अब धेरै जानिसलाई राज्यका जाने यातायातका साधनहरू जलेका छन्, तिनलाई परिपूर्ण गर्नुपर्ने हुन्छ। र अहिलेसम्म अब यो म्यादी प्रहरीहरूको अहिलेसम्म केही भएको छैन। यी यथावत कुराहरू छन्। यी कुराहरू सबैलाई हेर्दाखेरि सरकार पनि आफैमा अझ पूर्ण रूपमा विश्वस्त छैन कि जस्तो मलाई लागेको, त्यसकारण मैले त्यो कुरा राखेको हुँ। वास्तवमा अब निर्वाचनको विकल्प छैन। अब यो संसद पुनर्स्थापना यो आदि इत्यादि भन्ने कुरो होइन, अदालतमा गएको कुरो, अदालतको फैसलालाई नेपाली काङ्ग्रेसले सधैँ स्वीकार्य गर्छ। अदालतले गरेको निर्णयलाई सधैँ कानुनी राज्यको जानिसलाई अवधारणा राख्ने पार्टी हो। त्यस कारणले अदालतले गरेको निर्णय नेपाली काङ्ग्रेसले सर्वोपरि स्वीकार गर्छ र अदालतले जे निर्णय गरे तापनि काङ्ग्रेसले मान्न पर्छ र मान्नुपर्छ र मान्छ र अदालतले गरेको फैसलालाई हामीले नकार्न सक्दैनौँ। र अदालतमा अहिले जुन संसद पुनर्स्थापना भनेर जुन मुद्दा परेको छ, आज सायद पेशी सेसी के भन्ने मैले सुने पनि छु, तर अब त्यो निर्णय के गर्छ त्यो अदालतको कुरा हो। हामी
सम्झ्यो अब अन्तिममा धेरैले चाहिँ नि के भन्छन् भने नेपाली काङ्ग्रेसले चुनाव पनि जित्यो अनि सबभन्दा बढी पहिलो पार्टी पनि बन्यो, तर आफू पहिलो पार्टी बनेर त्यो सत्ता सञ्चालन गर्ने अधिकार जिम्मा चाहिँ नि अन्य दललाई दियो, त्यसले गर्दा पनि नेपालमा यो व्यथिति जन्मियो भन्ने धेरैको बुझाइ छ। तपाईँलाई के लाग्छ, हामीले चुनाव जित्ने अनि पहिलो नम्बर पार्टी पनि बन्ने र अनि हामीले तल साना साना दलहरूदेखि लिएर सबैलाई सहयोग गर्दै सरकारमा जाने र त्यो आफ्नो पहुँच नदेखाउने, त्यसले बिग्रियो भन्छन्। तपाईँलाई के लाग्छ, साँच्चै हो?
त्यो सान्दर्भिक हो। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएर अहिलेसम्म जो विघटनै भयो, अहिलेसम्म देशको नेतृत्व लिन सकेन, प्रधानमन्त्री लिन सकेन। त्यो किन भयो भन्दाखेरि नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्न सक्नु पर्थ्यो। आफूले नेतृत्व नपाएपछि प्रतिपक्षमा बसेर यो लोकतन्त्रको खबरदारी गर्नु पर्थ्यो, पहरेदारी गर्नु पर्थ्यो। त्यो नि ठुलो विडम्बना हो। नेपाली काङ्ग्रेस जस्तो पार्टी, ठुलो पार्टीले म नेतृत्व गर्छु, मसित जोडिन सक्नुहुन्छ भने आउनुहोस्, नत्र भने तपाईँहरू बनाउनुहोस् भनेर प्रतिपक्षमा बसेको भए सायद यो घटना हुन्थेन।
त्यहाँ हाम्रो कमजोरी कहाँ भयो?
कमजोरी मिलिजुली सरकार बनाउने, सत्तामा रहिरहने, त्यही नै कमजोरी हो।
सत्तामा सत्ता नभई